खानेले पाए कि हुने खानेले पाए त यहाँ राहत? यहाँका स्थानीयहरू किन यति धेरै आक्रोशित बने?
भोट पाउने बेला छोराहरू नमस्ते दिनुहोस् भोट भन्न आउँछ छोराहरू। अहिले माटो यहाँ ल्याइदिएछ। 19 दिन भयो निलगिरी टोलको मान्छेहरू मुखमा माट नलाएको। टोल कि यो 3 नम्बर वडा एकदम डाका चोर गुन्डा हो यो।
दर्शकबिन, मैले रमेश पर्जुलाई यो भिडियो देखाइरहेको छु कि के भएको छ वडा नम्बर 3 को यो निलगिरी टोलमा, किन यस्तो खालको आवाज उठिरहेको छ, यस विषयमा हामी थोरै कुराकानी गरेछौँ। रमेश पर्जु, वडा नम्बर 3 का वडा अध्यक्ष।
एकदमै नाजुक अवस्था भएकोहरूले पाउनुपर्ने हो, तर उनीहरूको नाम टिपेन। आज राहत बाँड्न आउँदाखेरि उहाँहरूले पाएको छैन, त्यही भएर मैले उहाँहरूको लागि बोलिदिएको।
मेरो हो त्यो बाँडिरहेको
उता हुलुलुलुला जाने, उता हुलुलुलुला जाने, अनि यसको नाम त लेख्ने होइन, त्यसको नाम त लेख्ने होइन भन्ने हुन्छ।
जुन चाहिँ पाउने व्यक्ति हो।
खाना पाउने मान्छेले खाना पर्यो।
अनि उसले चाहिँ आफ्नो आफ्नो मान्छे आफ्नो आफूले चिनेको मान्छेको मात्रै टिपेर लगेर हुन्छ त।
राम्रो काम गर्दाखेरि यस्ता दुईवटा कुराहरू त सुन्नु पनि पर्छ, यसको शिरोधार्य छ। तर त्यो जुन अपशब्द छ त्यसको चाहिँ म घोर विरोध गर्न चाहन्छु।
विगत 19 दिन अगाडिदेखि देश लकडाउनमा छ र जनताका लागि राहत प्याकेज सरकारले ल्याइसके पछाडि अहिले देशका विभिन्न स्थानीय तहबाट जनतालाई राहत वितरण कार्य भइरहेको छ। हामीले पोखरा महानगरपालिकाभित्र राहत वितरण कसरी भइरहेको छ र जनताका आक्रोश कस्ता छन् र राहत पाउनेले पाए या नपाउने हुने खानेले पनि राहत पाए, यस विषयको कार्यक्रम तपाईँलाई हामीले बारम्बार प्रस्तुत गरिरहेका छौँ। आज हामी यही कार्यक्रम प्रस्तुत गर्नका लागि पोखरा महानगरपालिका वडा नम्बर 3 नदीपुर स्थित निलगिरी मार्गमा छौँ, जहाँ अहिले राहत वितरण कार्यक्रम भइरहेको छ। हामीलाई हाम्रो कार्यालयमा बारम्बार फोन आइरह्यो, त्यसकारण पनि हामी यहाँ उपस्थित भएका छौँ। किनभने यस टोलमा केही दलित बस्तीहरू बस्दछन् र दलित बस्तीहरू रहेको यो टोलमा राहत वितरणमा समानता भएन र आफ्नालाई दिइयो र हामीलाई पाएन भन्ने आक्रोशहरू पनि बेला बेलामा सुनिँदै आएको छ र त्यही आक्रोश पनि यहाँ देखिएको छ। सबैभन्दा पहिला स्थानीय जनताको आक्रोश के रहेछ, किन यहाँका बासिन्दाहरू स्थानीय सरकारप्रति अथवा राहत वितरण प्रक्रियाप्रति असहमति जनाएका रहेछन्, सबैभन्दा पहिला त्यो भिडियो हेरौँ। त्यस पछाडि त्यो त्यहाँ देखिएको समस्या र त्यो आक्रोशलाई लिएर हामी पोखरा महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष रविन्द्र पर्जुसँग पनि पुग्नेछौँ र उहाँसँग जवाब खोज्नेछौँ कि किन महानगरभित्र यस्ता विरोधका आवाजहरू आइरहेका छन्।
के हो तपाईँहरूको समस्या चाहिँ के हो भन्नु त?
म निलगिरी टोल वडा नम्बर 3 नदीपुरको सुभद्रा परियार हो। हाम्रो समस्या भनेको पाउनुपर्ने बालमा बस्ने र घरै भए पनि एकदमै नाजुक अवस्था भएकोहरूले पाउनुपर्ने हो, तर उनीहरूको नाम टिपेन। आज राहत बाँड्न आउँदाखेरि उहाँहरूले पाएको छैन, त्यही भएर मैले उहाँहरूको लागि बोलिदिएको। मेरो धेरै
हाम्रो यहाँ धेरै पीडित छ कि सर, हामीहरूकोमा धेरै पीडितहरू हुनुहुन्छ।
अरू अरूको लागि मैले बोलिदिएको, मेरो लागि होइन कि यो सबैजना यिनीहरू
हामी पनि सबैजना एउटा घरभित्र घर हुन्छ सर, हाम्रो भाडामा छैन, हामीले पनि कमाएर खाने हो, हाम्रो केही छैन आवश्यक।
टिनको घरमा, तर उहाँहरूको नाम टिप्न पनि आएनन् के।
हाम्रो नाम टिप्न पनि नआउने भनेपछि हामी कस्तोसम्म मान्छे हो त ल भन्नु त।
पनि हामीले त्यो टोकनै पाइएन। सुरुमा गएर टिपेको हो त्यो दिदीले फोन नम्बर भाडाको साउको नाम धरी लेखेर दिएको, अहिले हामीलाई लिस्टै छैन।
अनि
त्यो मैले सिलाएर खाने हो, मेरो सानो सानो दुईवटा नानी छ, मैले यस्तै मजदुर काम गर्ने अर्काको दोकानमा काम गरेर खाने मान्छे हो हामी पनि।
के गर्नुहुन्छ तपाईँ?
हेर्नु न काम गरेर खान पाइन्छ न के गरिन्छ।
मेरो पनि
अनि त्यो बच्चा सानो सानोले भोक लाग्यो भनेछन्, के ल्याएर खुवाउने त ल भन्नु त। हिजो त्यो सुरुमा पहिला हाम्रो टिपेको हो नाम, अहिले हाम्रो नामै छैन क्या।
मैले हामी आमा छोरीको हो टिपेको, हाम्रो नाम आएन अहिले,
अझ कागजमा लेखेर पठाएको।
तपाईँहरूको घर चाहिँ कहाँ हो?
यहीँ हो।
हाम्रो घर हो निर्मल पोखरी हो, यहाँ भाडामा बस्छौँ। हजुर हो, त्यहाँ उता त्यो पुलिस चौकीको आडामा बस्छौँ हामी। घरबेटीको नम्बर शुद्ध लिएर गएर अनि अहिले हाम्रो नाममा टोकनै छैन, त्यो कागजै छैन हामीलाई।
यस्तो होइन,
त्यस्तो होइन नि त, त्यो जुन भने नाम टिप्ने मान्छेले कुन कुन बस्तीमा कति मान्छे भाडामा बसेछन्, कति असहाय छन्, त्यहाँ हेर्नुपर्छ नि त, भन्नुपर्छ कि पर्दैन ल भन्नु त। त्यत्तिको उसले आएर छानेर लेखेर गएर हुन्छ? हुँदैन नि त त्यो त। अनि उसले चाहिँ आफ्नो आफ्नो मान्छे आफ्नो आफूले चिनेको मान्छेको मात्रै टिपेर लगेर हुन्छ त। यत्रो जनताहरूले के खाने हो र? उसको गएको होइन नि त, सरकारले दिलाएको हो नि त। सरकारले दिलाएको किन त्यस्तो गर्ने?
सम्पत्ति होइन कि सरकारको सम्पत्ति हो यो। सरकारले ल यसरी दिए भन्छ, त्यही दिने हो नि सर। हामीले पनि पहिला पहिला त हामीले काम गर्दाखेरि तपाईँहरूसँग हामीले उहाँहरूसँग सरकारहरूसँग ल्याउनुहोस् न, हामीले खान्छौँ भनेर मागेको त होइन। अहिले त हेर्नु त 18-19 दिन भइसक्यो घर बसेर खान परेछ। हामीले पनि ऋण खोज्दा पनि पाइएको छैन, हामीले केही राख्दा पनि पाइएन, किन्न जाँदा पनि दिन्नन् हामीलाई, हो कि होइन?
खोज्ने ठाउँ पनि
ल भन्नुहोस्, अनि खाने कसरी, कसरी खाने?
छोराहरूले लेबर काम गर्छन्, हामीले महिनावारी काम गरिन्थ्यो सर। हामी महिनावारी काम गर्न नि उहिलेदेखि छोडेको, तर पनि अब घरमा समस्या समस्या भाँडा माझ्ने मान्छे हामी भाँडा माझ्न नि पाइएको छैन। हामीले के कसो गरेर खाने सर? यहाँ दिनु भएन। अहिलेसम्म त कुरै परेको सर। बालबच्चा छ, तिनवटा बाबु छ, तिनवटा बाबुलाई काम गर्न गयो साइडमै लहर्छ, लेबर काम गर्ने हुन् मेरो बाबुहरू। अनि बच्चाहरू छन् बाबुहरूको, ती तिनवटा पाएको छैन, अनि के खाने? हामीले महिनावारी कामबाट निकालिदिए साहुहरूले।
बाहिर हिँड्ने बित्तिकै पुलिसहरूले लखट्ने अनि के खाने नि हामी?
नाम लेखाएको थिएँ, झन् लखटे अहिले।
नाम लेखाएर नि हामीलाई त झन् दिँदै दिएन, भाडामा बस्ने मान्छेहरूलाई झन् यस्तो गर्ने त नि।
नामे कागज दिन पर्ने दिए छैन के, अरूहरूलाई कागज दिएर लिएर गछन् नि, तर हामीले चाहिँ कागजहरू पाइएन, तपाईँहरूको छैन, तपाईँहरू जानुहोस् भन्नु नि त
कसैको केही छैन।
मेरो सुरमा लेखेको हो कि हाम्रो आमा छोरीको सुरमा ठेगाना जम्मै
मिडिया।
नाम त लानुभएको, नाम लानुभएको
दिँदाखेरि नि आएन नाम हाम्रो। ए मन परेकोलाई दिन्न छन्।
त्यस्तो अरू
किन भयो यस्तो?
त पाइएन नि त।
हजुर
किन यस्तो भयो र
जताततै दिएछ।
खोइ
यो निलगिरी टोल कि यो 3 नम्बर वडा एकदम डाका चोर गुन्डा। हेर्न आयो त्यो सर, हेर्न आयो,
अनि भोट माग्दा हामी त्यसै बोल्ने नि त।
हेर्न आयो, दियो यहाँ केही 1 किलो चिनी दिएछ, 20 रुपियाँको के अरे चियापत्ती दिएछ त्यसले।
भन्नु भएन वडा अध्यक्ष?
भनेको आएको यहाँका त हुन्न, यहाँका त हुन्न भनेर त्यहाँ ठोक्ने मान्छे छन्। ती मान्छेलाई म अहिले चिनाइदिन्छु, अरू त्यहाँ गएर भन्न सक्नुहुन्छ। थाहा पाउनुभयो सर? हामी पनि के एकदम पीडितै छौँ कि, पीडितै छौँ सर हामी पनि। यत्रो मान्छेहरू भाडामा बस्ने मान्छेहरूको यत्रो 18-19 दिनसम्म काम गर्न नपाउँदा अनि कसरी खाने, के गरे बस्ने ल भन्नु त सर?
नम्बर नटिपे भए एउटा कुरा हुन्थ्यो होइन, त थाहा भएन भन्ने हुन्थ्यो होइन सर। अब नम्बर टिपेर लगेर अहिले सबैलाई टोकन छ, हाम्रोसँग टोकनै छैन। अनि त्यो भएको मान्छेलाई
मलाई पाइँदैन, तर हामीले अरूको लागि
तपाईँले घर भएको मान्छेको प्रतिनिधित्व गरेर बोलिरहनु भएको छ।
बोलिरहेको छु हो नि त।
यहाँको अहिले जे भनिरहनु भएको छ उहाँहरू यो रास यो पाउनुपर्ने मान्छे हो कि होइन?
भाडामा बस्नु
उहाँहरू
हो, एकदमै पाउनुपर्ने मान्छे हो, मैले होइन भन्दिनँ। किनभने मान्छेलाई आवश्यक नपरिकन कोही पनि बोल्दैन कि।
घर टाढा टाढा हुने
तपाईँलाई थाहा छ यो टोलमा चाहिँ कतिजनाले पाउन पर्थ्यो, कतिजनाले पाएन?
मैले टिप्न चाहिँ नि पाएन, टिप्न पाएन। मलाई त्यो टिप्न आउने मान्छेले नि हामीलाई खबर गरेको नै होइन। हामी कहाँ यहाँ भन्न आएको।
यो टोलमा आएर हामीलाई नाम टिपेको पनि होइन र यहाँ कोही मान्छे तपाईँहरूको नाम टिप्ने भनेर पनि आएको छैन कि। उहाँको र मेरो घर छ, तर हामीलाई त्यो घरले त खाना दिन्न। दोस्रो हामीलाई नदियोस् सरकारले, ठिकै छ, हामीलाई नदियोस् कि यी भाडामा बस्ने पीडितले त खानु पर्यो नि सर।
फेरि है हाम्रो त्यही घर अगाडि नै बाँडिरहेको छ कि है, खास हामीलाई चाहिने त होइन, त्यो घर अगाडि बाँडिरहेको छ, त्यो हातमा टोकनहरू लिनेको तपाईँले फोटो सर खिचेर देखाइदिनु, सबै छर्लङ्गै हुन्छ कि। उहाँहरूको हेर्नुहोस् अनि उहाँको हेर्नुहोस्, त्यत्तिकै थाहा हुन्छ कि, हो कि होइन दिदी भन्नु त?
त्यत्तिकै मान्छेहरू के उता हुलुलुलु जाने, उता हुलुलुलु जाने, अनि यसको नाम त लेख्ने होइन, त्यसको नाम त लेख्ने होइन भन्ने हुन्छ।
मेरो घर त्यहाँ बाँडिरहेछ, जुन चाहिँ पाउने व्यक्ति हो
खाना पाउने मान्छेले खाना पर्यो, नेपालको नागरिक हो सबजना, नेपाली नागरिक हो। नेपाली नागरिकले खाना पाउन पर्यो, बस्न पाउन पर्यो, उसको जिउ गर्नु पर्यो कि
जीविका चल्न पर्यो,
जीविका चल्न पर्यो, अनि पाक्नु पर्यो, उसको चुलो त बोल्न पर्यो, उसको बालबच्चालाई खुवाउनु पर्यो।
घरमा अलिकति भए पनि पाक्नु पर्यो।
ए सुन्नु न सर, घर छ, ठिक छ, हामी घर हुने मान्छेलाई नदिनुहोस् कि केही फरक पर्दैन
घर छ, घर भाडा ल्याउँछ, विदेशमा छोरछोरी नि छ, उनीहरूले पाउने, उहाँहरू बिचरा अर्का त्यही लाइनमा हेर्दै जानुहोस् तपाईँले, सर र तपाईँले भिडियो देखाउँदै जानुहोस्, यहाँ हेर्नेले सबैले चिन्नुहुन्छ। घर छ, घर भाडा आउँछ, आफ्नै दोकान छ, उहाँहरूले हातमा टोकन छ, जबकि उहाँहरूले नाम पटक पटक लेखाइराख्नु भएको छ, काटिँदै आउँदै गर्छ। उहाँहरू अर्काको घर गएर काम गर्ने, अहिले घरमा सबै बसेको अवस्थामा हामी आफै काम गर्छौँ, तपाईँहरू नआउनुहोस् भनेपछि उहाँले कसरी जीविका निर्वाह गर्ने त नि भन्नुहोस् त।
मान्छेहरूले सर।
अहिले त्यहाँ लाइनमा बसेको तपाईँहरूले भोलि पाउँछ भनेर प्रहरीले ठ्याक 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 गरेर डन्डा फर्काउँदै घर जानुहोस् भनेको उहाँहरूलाई सोध्न सक्नुहुन्छ के?
विवेक हुनु पर्यो, वडा
सोध्नुहोस् त, त्यस्तो गर्ने त होइन नि त।
वडा अध्यक्ष सदस्यले विवेक गर्नु पर्छ, शान्ति हुन पर्छ।
अब भोट माग्ने बेलामा चाहिँ हजुर भनेर यो दैला दैलामा नआएको कुनै घर छैन के। उहाँहरू हाम्रो सदस्यहरू घर घरै नआएको चाहिँ ठाउँ
अब भोट लिन आउला नि।
यहाँ वडा सदस्य हुनुहुन्छ होला नि यहाँको?
छैन, हुनुहुन्छ उहाँ घर घरै सबै घर घरै जानुभएछ, सबै घर घरमा आउनुभएछ, त्यतिखेर आउनुभयो। अहिले यतिखेरको अवस्थामा चाहिँ लकडाउनको अवस्था छ, ल तपाईँहरूलाई चाहिँ आउनुहोस् भनेर गुरुर बोलाउनु भएको छ, गुटुट्टै जानुभएको छ है, यता बोलाउनु भएको छ, गुटुट्टै जानुभएको छ। घर घरमा सोध्न सक्नुहुन्छ कि त्यही पनि उहाँ त यहीँको स्थानीय व्यक्ति भएपछि उहाँलाई यो घरमा कतिजना मान्छे छ, कसको नाम कति हो भन्ने कुरा सबै थाहा छ कि स्पष्टै रूपमा। तर जुन चाहिँ पाउनु पर्ने उहाँहरूले नपाउँदा चाहिँ मलाई दुःख लाग्यो, अरू खासै कुरा केही नै होइन, होइन।
नम्बर 3 का वडा अध्यक्ष रमेश पर्जु, जसमाथि यहाँका स्थानीयहरूले आरोप लगाइरहेका छन् कि वडा नम्बर 3 डाका हो, गुन्डा हो। त्यति मात्र होइन, उहाँहरूले भनेका शब्दहरू हामीले तपाईँलाई रेकर्डमा पनि देखाउन सकेनौँ, किनकि यो शब्दहरू हामीलाई लाग्यो कि यो सार्वजनिक गर्नुपर्ने शब्दहरू हुन् या होइनन्। तर यद्यपि रमेश पर्जु हामीसँग हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद। यो बेलामा चाहिँ घरै बसेर होइन सेभ हुन म हार्दिक अनुरोध गर्दछु। पोखरा महानगरपालिका वडा नम्बर 3 मा आजैबाट हामीले यो राहत वितरण गर्ने कार्यक्रम सुरु गऱ्यौँ। हामीले यो बिचमा 2 दिन हामीले योभन्दा पहिला पनि सबै राजनीतिक दलका साथीहरूसँगै बसेर, प्रतिनिधिहरूसँग बसेर धेरै बढी लिस्टहरू आएका थिए। यहाँहरूले देख्नुभएको छ, हातमा आइफोन, गालामा चाहिँ सुनको सिक्री, यो यस्तो किसिमको नहोस् भनेर हामीले राजनीतिक प्रति सबै साथीहरूलाई लिएर जुन किसिमले उहाँहरूले पनि नाम ल्याउनु भएको थियो, केही हाम्रा साथीहरू पनि नाम ल्याएका थिए। त्यो धेरै नाम आइसकेपछि लगभग 800-900 नाम थियो। त्यसमा अब सही जसले जुन महानगरले एउटा जुन विधि बनाएको छ त्यसमा रहेर जो घरमा बसेको छ बालमा, जसले खान पाएको छैन होइन, र दैनिक मजदुरी गर्ने जो अपाङ्ग अशक्त होइन, त्यो क्राइटेरियामा हामीले नाम आइसके, त्यति धेरै नाम आइसकेपछि अब यसलाई रिफाइन गर्ने बेलामा फेरि पुनः एकचोटि हामी घर घर गएका छौँ। अहिले जो बोलिराख्नु भएको छ सायद म उहाँ यो वडाकै होइन होला, बालमा बस्नेहरू होलान्। मलाई होइन, मैले भने जुन किसिमले उहाँहरूले जुन आरोप लगाउनु भएको छ यसको म के खण्डन गर्न चाहन्छु भने हामी जनताको मान्छे हौँ।
रात त बाल्ला बस्ने दिने भन्ने हो।
जनताका यस्ता गालीहरू हामीले धेरै सुन्नु पनि पर्छ। यो एउटा सुझावको रूपमा उहाँले केही बोल्नुभएको छैन होइन। जस्तै रातमा देख्नुभएको छ हामीले एकदम सिस्टममा, किनभने अघि नै मैले भने हाम्रो लगभग 400 तपाईँको 479 हामीले फाइनल डाटा करेक्सन गऱ्यौँ। त्यसमा चाहिँ तपाईँको 187 फुल, 146 हाफ। अब त्यसमा त्यही किसिमको सामानहरू जस्तै महानगरबाट फुल हुनेलाई फुल चामल होइन, तेल, त्यो किसिमले अब यसलाई फेरि प्याकेज गरेर दिनु पर्दाखेरि होइन, त्यो सिस्टममा हामी 1-2 दिन ढिलो पनि भएका छौँ। तर मेरो जस्तै 16 नम्बर वडामा पनि अनि 19मा पनि पुर्याउने दायित्व भएको हुनाले यो फेरि बजारको आफू अरूलाई खुवाएर हामीले खुवाउँ भन्ने हिसाबले चाहिँ आजबाट हामीले आजै हामी ल्याएर राहत ल्याएर आजै बाँडिरहेका छौँ। केही छुटपुट पनि भयो होला नि, जस्तै हामी घरै घरै सबैको घर अवस्था पनि हेरेर, जस्तै राजनीतिक पार्टीका हाम्रा वडा सदस्यज्यूहरूलाई प्रत्येक कोठामा छिराएर उहाँको अवस्था कस्तो छ हिसाबले त जो पनि नाम लेखाउँछ, महानगरले नाम
यस्तो त नाम लेखाउने बेलामा 18 गते हो, 18 गते भएको चामल आज 27 28 गते पुग्दाखेरि त सकियो होला नि त, त्यसरी बुझ्नु पर्दैन वडाले।
यस्तो हो। यो परिस्थितिमा जुन किसिमको परिस्थिति छ होइन, त्यसलाई सामना गर्ने हामीलाई सबैलाई ऊ होस्। नेपालीहरू वास्तवमा जस्तै सरसापत पनि यहाँ मैले धेरै सुने होइन, यो कोर सिटी भएको हुँदाखेरि मैले यति चामल दिएँ तपाईँहरूको ल्याउनु पर्यो, छिटो राहत गर्नु पर्दाखेरि त्यही हो टेक्निकल्ली कुरा गरी अब जस्तै प्रत्येक पोका बनाउनु पर्यो होइन, आफ्नो आफ्नो समस्या छ। अहिले मौसमले पनि हामीले अब लगभग 2 घन्टा जति हामीलाई ढिलो गरिदियो, हामी अरू ठाउँमा जान सक्थ्यौँ नि त, पानी पर्यो, त्यो भएको हुनाले हो। हामीले सबैका कुराहरू बुझेका छौँ होइन, सबैका बुझेका छौँ। जो छुटेका छन् फेरि छुटेका पनि हामी सेकेन्ड लिस्टमा, जस्तै हामीले जुन मैले लिस्ट भने त्यसमा लगभग 60वटा जुन लेख्नुपर्ने पनि छुट्याएर रहेछ कि। अब हामी राति 9 अब त्यसलाई हामीले सेकेन्ड लिस्ट बनाएका छौँ।
छुटेकोलाई तपाईँले के गर्नुहुन्छ अब?
केही यहाँका दाताहरूले पनि दिनुभएको छ। त्यो छुटेका जो तपाईँले अघि जुन भन्यो नि पाक्दैन भन्नेहरूलाई हामीले वडामा तुरन्त उ गरेर लगभग एक किसिमको हाफ प्याकेज चाहिँ तुरन्त दिने अवस्था व्यवस्था पनि गरिरहेका छौँ।
कसको चुलो बलेन, खानै नपाउने अवस्था आयो भने तत्कालमा त दिन सक्नु।
त्यो तत्कालमा हामी तुरन्त दिन्छौँ, किनभने हामी वडामा पनि छौँ, हाम्रो यो सानो चिटको मिलेको वडा छ, हामी जान्छौँ। किनभने यस्तो बेलामा सिटीमा आएको सट्टु बढी बढी खान्छ भन्छ नि, त्यस्ताहरू पनि छन्। तर रियल पहिचान गरेर हामीले होइन, मैले यो भन्न सायद मिल्ने नमिल्ने हो, तर अघि मैले भनिहालेँ नि तपाईँको राहत यो भनेपछि मानिसहरूले हुँदा खाँदा पनि आएको हुँदाखेरि लक्षित वर्गमा पुगोस् भनेर तपाईँको जस्तो मैले यहाँ तपाईँले हेरिराख्नु भएको छ होइन, घर परिवारको सङ्ख्या 3 भन्दा मुनि छ भने निलो होइन, त्योभन्दा माथि 5 भन्दा माथि छ रातो, टक्क हामीले सिस्टममा ल्याइदिएको छौँ, घर दैलोमा पुर्याइदिएको छौँ होइन। सिस्टममा त किनभने त्यो सिस्टम बनाउँदाखेरि केही समय पनि लाग्यो होला। अब यस्ता आरोपहरू चाहिँ हामीलाई जनप्रतिनिधिले अवश्य पनि दिने गर्छन्।
जसरी आरोप लगाएका छन्, जसरी एग्रेसिभ भएर यति बेसरी बोलेका छन् नि, हुँदा खाँदा हुन्थ्यो भने त यसरी गाली गर्थेनन् होला। किन यसमा तपाईँहरूले त्यतिखेर पहिले यो लिस्ट बनाउँदाखेरि चाहिँ किन तयार गर्नु भएन, किन यिनीहरूलाई छुटाउनु भयो भन्न फेरि के भन्दैछ भने यहाँबाट आउँदाखेरि पनि एकतर्फी भयो, आफ्नो राजनीतिक पहुँच भएकालाई मात्रै लगियो, अरूलाई लगिएन भन्ने आरोप पनि छ। के हो यो आरोप?
म राजनीतिक हिसाबले जुन किसिमले यहाँले भन्नुभयो म यसको पुरा खण्डन गर्छु। मैले भने नि हामी दुईचोटि यहाँ आएका छौँ। एकचोटि राजनीतिक हिसाबले जुन नाम आयो त्यसलाई हामीले काट्दाखेरि सायद उहाँको काटियो होला, बुझ्नु भएन। हामीले राजनीतिक, किनभने राजनीतिक हाम्रो नेकपाको अध्यक्षज्यू नै हामीसँग सँगै हिँड्नुभएको छ, राप्रपाका हिँड्नुभएको छ, काङ्ग्रेसका हिँड्नु भएको छ। रियल हामी घर घर छिरेर, बुझ्नु भएन, त्यस्तोमा पनि गल्ती हुनसक्छ। हामी पनि यो दौडधुपमा 4 दिन तपाईँले भन्नुभयो, 4 दिन त हामी फेरि नाम कलेक्सन गर्नुको लागि घर घर पुगेका छौँ। भित्र मतलब उहाँहरू बस्ने ठाउँमै पुगेर पनि अवस्था हेरेर के, त्यसले गर्दाखेरि हाम्रो ढिलो भएको। अब यस्ता आरोपहरू होइन, सही भाषा सभ्य हुन म सबैलाई पनि सिकाउँछु। हामी कुनै गुन्डा डाकाहरू पनि होइनौँ। हामी यो अहिले यस्तो विपरीत परिस्थितिमा हाम्रो वडा नम्बर 3 मा मैले भने नि, अघि तपाईँले भन्नुभयो वडा नम्बर 3 का वासीहरूलाई जुन सुविधाहरू दिनु हाम्रो कर्तव्य हो, त्यही पनि यहाँ जो पनि बसेको छ बालमा उहाँहरू पनि यो विपरीत परिस्थितिमा हामीले उहाँलाई चाहिँ सरल सुविधा कस्तो किसिमले दिने भन्ने हिसाबले मिलाउँदा मिलाउँदा एक दुई छुट्टेका होला। मैले भने नि त्यस्ता मान्छे हुन्छन् भने जो हल्ला गर्ने होइन कि, उहाँलाई वडामा आएर त्यही छ परिस्थिति, हामी ठ्याक्कै राजनीति बस्न मिल्छौँ, तुरन्त त्यो राहत प्याकेज हामी तुरन्त उपलब्ध गराउँछौँ। यहाँ कोही 3 नम्बरमा भोका नहोस्। र मलाई जहाँसम्म लाग्छ मेयर साहबको पनि त्यही किसिमको निर्देश छन् र कोही छुटेका छन्, धेरै वडामा छुटेको मैले देखेको छुइनँ। हतारको काम चाहिँ यो अरू जस्तो राहत बाँड्ने कार्यक्रम पनि रहेर हुलुमुलु गर्नु पनि भएन। त्यो भएको हुनाले सेकेन्ड प्याकेजमा पनि अब जुन छुटेकाहरूलाई हामी तुरन्त राहतवालाहरूलाई चाहिँ हामी तुरन्त राहत दिन्छौँ। जो छुटेको पनि छ त्यस्तालाई फेरि पहिचान गरेर महानगरसँग हामीले त्यस 60-70जना कति छुटेको त्यसलाई सेकेन्ड लिस्टमा हामी गर्छौँ।
जस्तो चुनाव आउँदाखेरि तपाईँहरू प्रत्येक घर घरमा जानुभयो, नमस्ते गर्दै जानुभयो, आग्रह गर्नुभयो, त्यसरी नै यो विपदको बेला पनि प्रत्येकको घर घरमा जान सम्भव थिएन र तपाईँहरू चाहिँ किन
होइन, तपाईँलाई मैले भनिहालेँ नि, हामी यो नाम राहत सङ्कलन र तपाईँको यो फेरि नाम कलेक्सनमा दुईचोटि हामी गइसकेका छौँ। हामीलाई नमस्ते गर्न जरुरी छैन, हामी आफै नै नमस्ते गर्छौँ होइन, हामी अवश्य पनि पुगेका छौँ। मैले जुन भने नि जो व्यक्ति अघि खोकिराख्नु भएको छ ऊ उहाँको पनि यहाँको पनि होइन। यो परियार टोल जहाँ म खेलेर हुर्केको, म यहाँ त स्थानीय हो नि, चिन्छु नि एक एकजनाले। जसले मलाई गाली गर्न सक्छ म त जनप्रतिनिधि, म सुन्नुपर्ने हो नि। यस्ता त्यो जुन आरोपहरू एकदम निराधार हुन्। मैले विभिन्न वडामा तपाईँको होइन, मैले
तपाईँको स्थानीयवासीलाई दिने त पुरै गरेको सरकारले त, बालमा बस्नेलाई दिने भनेको छ, घर भएकोलाई दिने होइन भनेको छ।
होइन, मैले भने नि होइन, हामी बालबालिका पनि पुगेका छौँ होइन। उहाँको यो आरोपको म सरासर खण्डन गर्छु, किनभने अहिले राजनीतिक पार्टीको हिसाबको अहिले अध्यक्षजीहरूसम्म सोध्न सक्नुहुन्छ। म एउटा जस्तै महानगरले राजनीतिक पार्टी राख्नु, यो पार्टीको लिएर आउनु भन्ने यसलाई यस्तो किसिमको नहोस् भनेर हामीले सबभन्दा पहिला नै राजनीतिक पार्टीहरूसँग बसेर यसरी जानुपर्छ यो बेलामा भनेर त्यो किसिमको सिस्टम हामीले बनाइसकेका छौँ। राम्रो काम गर्दाखेरि यस्ता दुईवटा कुराहरू त सुन्नु पनि पर्छ, यसको शिरोधार्य छ। तर त्यो जुन अपशब्द छ त्यसको चाहिँ म घोर विरोध गर्न चाहन्छु।